कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आजको भिडियो फ्लफी खुसखुस ट्याङ्गी बटरी फ्लेभरको बर्बला ससको साथमा फिस फिलेमा रोल गरेको सीफुडको रेसिपी फिस पपेटको रहेको छ, जहाँ पपेटको अर्थ रोल भन्ने बुझिन्छ। यसै अन्तर्गत रहेर फिस पपेटको डिस कसरी बनाइन्छ कटिङ टु प्लेटिङ विस्तृतमा देखाउनेछु। कृपया भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। फिस फिलेमा रोल गर्नको लागि कलरफुल भेजिटेबल्सहरू जस्तै colourful bell pepper, carrots, zucchini र सेलेरी लिएको छ, जसलाई रफली ब्याटोनेट सेपमा काटिएको छ। ब्याटोनेट सेपमा काटिएको क्यारोट जुकिनीलाई पछि ब्लान्च गरिएको छ। यसको अलावा रोल फिसमा स्टफिङ गर्नको लागि मिन्स्ड फिस, चिज वा फाइन चप भेजिटेबल्सहरू प्रयोग गर्न सकिन्छ। फिसलाई रोल गर्नको लागि जलकपुर फिसको फिले प्रयोग गरिएको छ। फिसलाई कसरी फिलेटिङ गर्ने विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुनेछ। फिस फिलेलाई स्ल्यान्ट कट गरी सानो साइजमा काटिएको छ। फिस फिलेलाई रोल गर्नुभन्दा अगाडि सल्ट, पेपर साथै मस्टार्ड पेस्ट राखी सिजनिङ गरिएको छ। त्यसैगरी फिस फिलेमा रोल गर्नको लागि प्रयोग गरिएको भेजिटेबल्सहरूमा ब्लान्च गरिसकेपछि सिजनिङ गरिएको छ। त्यसपछि पालै पालो क्रमशः कलरफुल भेजिटेबल्सहरू राख्दै फिस फिलेलाई रोल गरिएको छ। त्यसपछि ओभनमा राखेर बेक गर्दा होस् वा प्यान सियर गर्दा फिसको सेप नबिग्रियोस् भन्नको लागि धागोले बानिएको छ। रोल गरेको फिसलाई ओभनमा 180 डिग्री सेन्टिग्रेडमा लगभग 10 मिनेटको लागि राखिएको छ। फिस डेलिकेट हुने हुनाले अरू मिट आइटमको तुलनामा चाँडो पाक्ने गर्दछ। फ्लफी खुसखुस सलाद बनाउनको लागि यहाँ स्टकको प्रयोग गरिएको छ। एउटा मिक्सिङ बलमा स्टक, खुसखुस, olive oil, lemon juice, रफली डाइस्ड कलरफुल भेजिटेबल्स र सिजनिङ राखी लगभग 10 मिनेट छोपेर राख्नु पर्दछ। यहाँ प्रयोग गरिएको स्टक र खुसखुसको रेसियो 1:1 रहेको छ।
10 मिनटपछि ओभनमा बेक गरेको फिसको डिस पनि लगभग तयार भइसकेको छ। यसको बाहिरी भागमा ब्राउन कलर ल्याउनको लागि पछि प्यान सियरिङ गरी केही बेर रेस्टिङमा छोडिएको छ। बर ब्लाँ सस बनाउनको लागि व्हाइट वाइन भिनेगर र व्हाइट वाइनमा अनियन राखी रिडक्सन गर्ने र बटरलाई स्लो मेल्ट गर्दै भिडियोमा देखेको जसरी नै थिक कन्सिस्टेन्सीमा बनाउन सकिन्छ। प्रयोग गरिएको अनियनलाई पछि छानेर हटाउन पनि सकिन्छ वा यसै राख्न पनि सकिन्छ र अन्त्यमा चप पार्सली र सिजनिङ गरेपछि सस पनि तयार हुन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.